नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 को सार्वजनिक जग्गा भारतीय नागरिकलाई उपलब्ध गराइएको छ। वडा नम्बर 14 को लापरवाहीका कारण वडा कार्यालयकै अगाडि भारतीय नागरिकलाई भवन बनाउन 10 धुर जग्गा वडा कार्यालयले उपलब्ध गराएको छ। वडाको मिलोमतोमा सार्वजनिक जग्गा हिनामिना गर्नु वडा कार्यालयको सरासर गलत कार्य भएको भन्दै स्थानीयले विरोध समेत जनाएका छन्। सकेसम्म स्थानीय गरिब दुखी नागरिकलाई सार्वजनिक जग्गामा घर बनाउन दिए पनि हामी चुप लागेर बस्थ्यौं, स्थानीय एक नागरिकले भन्नुभयो। नचिनेको नजानेको नागरिकलाई सार्वजनिक जग्गामा भवन बनाउन दिनु हामीहरूलाई कुनै पनि हालतमा मान्य हुँदैन। बारम्बार वडा कार्यालयले आफ्नो मनोमानीमा सार्वजनिक जग्गा अरूलाई भोगचलनको लागि दिने गरेको स्थानीयले बताएका छन्।
जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाभित्र पर्ने वार्ड नम्बर 14। वार्ड नम्बर 14 यस्तो ठाउँ हो जहाँ चाहिँ जनप्रतिनिधि निर्वाचित भएर आइसकेको ठाउँ पनि हो। यहाँ चाहिँ थुप्रै योजनाहरू उहाँले हेरिरहनु भएको छ, तर त्यसमध्ये हामीले सुन्ने गरेको थियौँ नेपाली नागरिकले जग्गा चाहिँ अधिग्रहण गर्छ, तर अहिले चाहिँ वडा अध्यक्षकै निर्देशनमा चाहिँ वडा कार्यालयको नजिकै सरकारी जग्गामा अधिग्रहण भएको, त्यो पनि भारतीय नागरिकलाई बस्ने वातावरण मिलाइएको छ। त्यसको दृश्य हेर्दाखेरि यो घर निर्माण भइरहेको छ। यहाँ स्थानीय नेपाली जनताहरू र स्थानीयवासीहरूले उहाँहरूको प्रतिक्रिया चाहिँ यस्तो चाहिँ यो गलत हो, यस्तो हुनु भएन। त्यस्तै किसिममा यहाँ हामीसँग हुनुहुन्छ केही साथीहरू। तपाईँको नाम के?
सार्वजनिक जग्गामा घर निर्माण भएको थाहा पाउँदा स्थानीय नागरिकले वडालाई जानकारी गराउँदा उल्टै दादागिरी पारामा धम्काउने गरेको स्थानीय युवाहरूको आरोप छ। सार्वजनिक जग्गामा करिब एक महिना अगाडिदेखि घर निर्माण हुँदा पनि स्थानीय सरकार मौन रहेको उनीहरूको भनाइ छ। सार्वजनिक जग्गामा स्थानीय जनतासँग बिना जानकारी आफ्नै खुसीमा मन परितन्त्रले कार्य भइरहेको स्थानीय युवा अजय कुमार वर्माले बताउनुभयो। यति मात्र होइन, धेरै ठाउँमा सार्वजनिक जग्गा अधिग्रहण भएको उहाँले जानकारी गराउनुभयो।
अनि यो के भइरहेछ त्यहाँ?
अब हेर्नुहोस् न जे भइरहेछ सबै।
त तपाईँहरूले यसलाई अवरोध विरोध गरिरहनु भएको छ कि यो बन्नु भएन, के हो यो?
अरे त विरोध हामीहरू गर्छन् त उसले मान्दैन, भन्छ कि अब के जे तपाईँ जे गर्नुहुन्छ।
यो कसको निर्देशनमा भइरहेछ?
अब सोध्नुहोस् वार्ड अध्यक्ष, अब वार्ड अध्यक्षले सोध्नुहोस् कसको निर्देशनमा यो बनाइरहेछ।
कसको निर्देशन? तपाईँहरूले भनिरहनु भएको छ, तपाईँहरूले त भनिरहनु भएको छ वार्ड अध्यक्ष निर्देशन भइरहेछ। त्यो भएर हाम्रो दर्शकलाई पनि बताइदिनु पर्यो कसको निर्देशनमा भइरहेछ यो।
अब के भन्ने,
को बनवावत है? को बनवावत?
अनि अनि यो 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 यहाँ बस्ने को हो?
वार्ड अध्यक्ष बनाएको थियो, अर्को बनवाएको थियो।
कस्तो मान्छे बस्न खोजिरहेछ?
अब इन्डियाको मान्छे हो यहाँ बस्ने।
भारतीय मान्छेलाई बसाउनलाई त्यो बनाइरहेछ। अनि यसको विरोध अवरोध किन यस्तो भएन?
भारतीय मान्छेलाई।
यो देवाल सेवाल त खडा भइसकेको छ, छाउनी पनि टिन सिन लगाइसकेछन्,
अरे त विरोध गरेपछि त उसले मान्दैन अध्यक्षले, के गर्ने?
के भन्छन्?
अरे के भन्छन्, अब सोध्नुहोस् उसलाई बोलाएर या वार्डमा जानुहोस् सोध्नुहोस् किन यस्तो किस्तो कुरा गर्नुहुन्छ।
अनि हामीसँग अर्को एकजना मित्र हुनुहुन्छ, तपाईँको नाम के?
मेरो नाम अजय कुमार वर्मा। म यो अहिले सार्वजनिक स्थानमा यो घर टहरो निर्माण भइरहेको छ, तपाईँहरू हेरिराख्नु भएको छ, तपाईँहरूको अगाडि नै छ यो।
अनि यो के भइरहेछ यहाँ, तपाईँले विरोध गरिरहनु भएको छ?
अनि हामी चाहिँ यस्तो सरकारी जग्गामा घरहरू निर्माण नहोस् भनेर अलिकति हामीले आवाज चाहिँ उठाएको हौँ। तर वडा अध्यक्षले यो मेरो मताहतमा छ, म बनाउँछु, तिमीहरूले के गर्न सक्छौ त्यो गरेर देखाऊ भनेर खुला च्यालेन्ज गर्नुहुन्छ हामीलाई। हामीले थाहा पाएको अनुसारले हाम्रो वडाभित्र या हाम्रो यताभित्र सबै सार्वजनिक स्थलमा कुनै सरसल्लाह नगरेर, जबकि मलाई लाग्छ कि नगरपालिकाले रोक लगाएको छ यस्तो कुराहरूमा, तपाईँहरूले पनि थाहा होला यो कुरा, तर वडा अध्यक्षले मान्नु भएन। र मैले अस्ति यो कति एक महिना पहिला आएर रोक लगाएको थिएँ, केही युवाहरू आएर गाउँका युवाहरूले, र वडा अध्यक्षले भन्नुभयो त ठिक छ अब बन्दैन, तर फेरि रातारात यो टिन छानाहरू हाल्ने काम भएछ र उहाँले खुला च्यालेन्ज गर्नुहुन्छ, म बनाउँछु तिमीहरूले के गर्छौ गर भनेर। तपाईँहरूको अगाडि नै छ यो कुरा, अरू पनि हाम्रो साथीहरू छन्, सोद्धा हुन्छ तपाईँहरूलाई।
अनि यो यहाँ यो कति दिनदेखि यस्तो गतिविधि भइरहेछ?
यो गतिविधि म पनि यहाँ बस्दैन थिएँ, म यहाँ 3 महिना भयो यस वडामा अलिकति राम्ररी बस्न थालेको, किनकि म मेरो जबको काम सुर्खेतमा गर्थेँ म, र म यो 3 महिनामा यसो अनुगमन गर्दाखेरि धेरै ठाउँ भ्रष्टाचार भएको देखिएछ। यो हाम्रो
यस्तो यस्तो जग्गाहरू तपाईँले भनिरहनु भएको छ कि यस्तो ठाउँ यो त एउटा दृश्य मात्रै हामी छौँ जहाँ उभिएछौँ।
हजुर हजुर हजुर
यस्ता खाले धेरै सरकारी जग्गाहरू अधिग्रहण भएको छ यो वडाभित्र पर्ने।
हजुर हजुर तपाईँहरूले यो विषयमा अलि गहिराइसम्म छानबिन गर्नुभयो भने धेरै कुराहरू निस्किन सक्छ यसमा।
हामीलाई विश्वास छ।
अनि यो अवरोध विरोध गर्दाखेरि वडा अध्यक्षले के भन्नु?
वडा अध्यक्षले हामीले गर्छौँ, हाम्रो मतात्मा छ, तपाईँहरूलाई जे गर्न मन लाग्छ गर्नुहोस् भनेर अब त्यही भन्नुहुन्छ।
सरकारी जग्गा अधिग्रहण गर्छौँ भन्छन्।
अब हामीले गर्न नम्बर यो सरकारी जग्गा ऐलानी जग्गा हो।
यो नम्बरी जग्गा होइन,
यसमा हामीहरू पहिलाका हाम्रा पुर्खाहरूले यसमा गाई भैँसी राख्ने कानी हाउस भन्छौँ हामीले, काँधी हाउस भन्छौँ, त्यो राख्ने ठाउँ हो खासमा। यो पनि जग्गा हाम्रो विद्यालयको जग्गा हो, तर वडाको मतामा 5जना जनप्रतिनिधिहरूले विद्यालयको जग्गालाई नगर भवनलाई सौँपिदिनु भएको छ, नगरलाई पोलिसी बनिँदैछ होइन।
गभर्मेन्टको पोलिसीमा बन्दैछ, त्यो एउटा गभर्मेन्टकै ठाउँमा बन्दैछ।
तर पनि हाम्रो भोलिको दिनमा हाम्रो विद्यालयहरू राम्रो ठुलो बनाउनु पऱ्यो भने हामी कहाँ जाने? हाम्रो त भविष्य बर्बाद हुन्छ बच्चाहरूको।
अनि यो अब यसको विषयमा तपाईँहरूले मेयरलाई, यहाँका प्रशासनलाई जानकारी गराउनु भएको छैन?
हामीले के भनेछौँ भन्दा प्रशासनलाई हामीले हाम्रो भनेको अहिले 3 ताको सरकार हुन कारणले हामीले हाम्रो सरकार वडै कार्यालय हो भनेर हामीले वडालाई नै घचघचाइरहेको छौँ। तर वडा उल्टै हाम्रैमाथि मेयर साहबलाई हामीले दुईचोटि भेट्न गएछौँ।
अनि मेयर साहबकोलाई भेट्नु भएन तपाईँहरू?
अनि मेयर साहबलाई भेट्न गएपछि भेट भएको छैन, तर हामीले आज यो चिठी पनि तयार गरेछौँ र हाम्रो यसमा गाउँबाट 26, 35, 36 जनाको सिग्नेचर छ, अरू पनि हुँदैछ भनेर गरिरहेछौँ। यो हामी मेयर साहबलाई त्यहाँ दर्ता गर्ने भन्ने प्रोसेसमा छौँ। यो हामी लगाउँछौँ, गर्नुभयो भने निस्किन्छ धेरै ठाउँमा।
अरू कहाँ छ यस्तो ठाउँहरू?
एउटा हाम्रो यो हाम्रै गाउँको पश्चिमतिर के भन्छन् यसलाई, पश्चिमतिर सीमा चौकीभन्दा अलिक पछाडि एउटा भगडा भन्ने हाम्रो खल्टो थियो, त्यसमा गाई भैँसीहरू पानी खान्थे।
बालेगांव के पश्चिम तरफ तालाब
त्यो अहिले चाहिँ मेडिकल कलेजका डाक्टरहरूको जग्गाको अतिक्रमणमा परेछ, घेरेर राख्दैछन्। त्यो चाहिँ अब यो 5जना त्यो पनि सरकारी जग्गा हो, नम्बरी जग्गा होइन।
त्यो पनि सरकारी जग्गा हो, त्यो नम्बरी जग्गा होइन, त्यो कसले कब्जा गर्यो?
त्यो अब नेपालगञ्जका मेडिकल कलेजका डाक्टरहरूले अब त्यो घेरा हालेछन्, अब त्यो कब्जैमा त गयो भनौँ न। त्यो अब 5जना जनप्रतिनिधिले चाह्यो भने त्यसलाई निकाल्न सक्छन्, तर जनप्रतिनिधिले हाम्रो होइन न मेयर साहबको हो भनेर जवाब दिनुहुन्छ। त्यस्तै गरेर हाम्रो यो गाउँको उतापट्टि पनि अलि जग्गाहरू छन्, त्यो कता कता सुन्निरहेछ कि त्यो आक्रमण गर्न खोजिरहेछ, अधिकरण भइरहेछ भन्ने कुरा सुनिएछ।
भल्लू वल्लू तो जहाँ तो यहाँ बताओ हो जोन जोन चीज है तनी भल्लू का दो।
कहाँ है? अब बता दो ना,
र हाम्रो एकजना हुनुहुन्छ, उहाँ दाइले
कहाँ कहाँ ऐलानी जगह
जो जो
ऐलानी
कब्जा करा है,
ऐलानी पड़ती जहाँ जहाँ।
जग्गा भन्नुहुन्छ। ल
वडा नम्बर 14 मै 3 ठाउँमा सार्वजनिक जग्गा अरूले कब्जा गरेर बसेको स्थानीय बताउँछन्। वडा कार्यालयकै अगाडि रहेको सभागृह नजिकै 10 धुर जग्गा भारतीय नागरिकलाई वडाले भोगचलन गर्न दिएपछि स्थानीय युवाहरू त्यसको विरोधमा उत्रेका छन्। उनीहरू बारम्बार वडालाई दबाब दिँदा समेत वडाले सुनवाई नगरेपछि नेपालगञ्ज उपमहानगरपालिकामा ज्ञापन पत्र समेत दिने उनीहरूले बताएका छन्। वडाको एकलौटी निर्णयले स्थानीय विरोधमा उत्रेका छन्। स्थानीय जनताको गुनासोलाई समेत वडा अध्यक्ष ओमकारनाथ मिश्रले धम्कीपूर्ण व्यवहारले प्रस्तुत हुने गरेको स्थानीय बताउँछन्। सानो सानो विवादमा पनि वडा अध्यक्ष मिश्राले आक्रोश व्यक्त गरी स्थानीयलाई धम्काउने समेत गरेको उनीहरूले बताएका छन्। जनताले भनेको कुरा आफूलाई अपाच्य हुने समेत स्थानीय धन्नु कोरीले बताउनुभयो।
भल्लु कोरी।
अनि के भइरहेछ यहाँ तपाईँहरूको यो वडामा?
अब यहाँ ये जगह हो ऐलानी। अब ये का बोलते हैं हम लोग का बोलते हैं स्कूल का दिया गया है। ये लोग मतलब अब दूसरे का इंडियन आदमी आए के यहाँ पर बैठा था, यहाँ के आदमी के यहाँ को का बोलते रे मिलते नहीं है। ये कौन चीज़ हो? ये ठहरे का बोलते बाप दादा का पुरखा बीत गए तो उनका छुड़ा के घेरा के का बोलते हैं अपने कब्जा में ले लिया है। ये ठीक तो है ना।
कहाँ कहाँ ये लोग कब्जा करा है ऐलानी जगह सब बताए दो।
कब्जा आया ऐलानी जगह वहाँ वार्ड नंबर 9 हमारा लागत रहा पहले से नहीं, तो वहाँ का बोलते अरे
अरे पहले के नहीं
अभी
वहाँ का बोलते अरे
बताया।
अभी वार्ड नंबर 14 लगता है।
हाँ 14, अब 14 है, पहले 9 लगता रहा।
अभी वहाँ कब्जा, वहाँ पे भी कब्जा।
वहाँ कब्जा का बोलते हैं लोग कई लेने का अरे कोटा वाले माने ओमकार मिश्रा और मतलब पांचों प्रतिनिधि मतलब सहमति से कहीं नहीं लोग ये भेज गए हैं
हाँ, तो वो कब्जा वडा के कार्यालय के अंतर्गत कि कोई व्यक्ति को दे दिया, ऐसे भारतीय नागरिक को
ना। व्यक्ति नहीं, भारतीय नागरिक एक ठो भारतीय नागरिक के यहाँ दुई बीघा यानी मतलब 2 कट्ठा वो 4 कट्ठा का बोलते दिया है,
अरे बापा,
4 कट्ठा जगह
4 कट्ठा वो है का बोलते इंडियन आदमी हुए, हाँ उसको दे दिया है।
उसको भी दे दिया है। ये कहाँ ऐसा कर रहा है ये?
हाँ तो जबरदस्ती को उसके सरकार है तो वो करी ना तो कसके करी यानी मतलब हाँ उसका सरकार है
अब उसका सरकार है।
तो सरकार तो है ही है उसका, पैसे लेते देते आराम से।
जबरदस्ती करे, उसका सरकार है तो जबरदस्ती कर है और का पैसा लेता है या कुछ जो कुछ करते हो वहाँ तो विरोध करी थे तो क्या करी।
तो आप लोग इसका अवरोध विरोध नहीं करते हैं?
वहाँ जब वो कहते कि तुम्हारे चलबे नहीं करी बस, जब हमारी सरकार है ही नहीं, कांग्रेस में हमारी सरकार है ही नहीं तो क्या करी, किसे बोली, कौन लड़ेगा वहाँ।
क्या कहते हैं?
यहाँ तो इसी का सरकार है, ये मेरे के हाल है।
तो क्या आप सरकार को क्या कहना चाहते हैं?
सरकार से ही कहना चाह रहा है कि यहाँ गांव बस्ती के जो हो हमारे वार्डा 14 के मानसी हो उसको मतलब निर्णय कह के कि के पास समस्या है उका ला के उसको उका दिए तो हमें जायज है।
स्थानीय निकाय, स्थानीय प्रशासन क्या कहना है?
एक बात समझो, हाँ अधिकरण न हो चाहिए कि हमन मानी कोई अपने बिटिया का बैठा दे या कोई इंडियन आदमी बैठा दे, उसका नहीं होना चाहिए मेरे पास।
सरकारी जगह अधिग्रहण नहीं होना चाहिए।
इधर भी
गलत है ना?
गलत है।
इधर भी।
स्थानीय सरकार आएपछि आफू खुसी कार्य भइरहेको देखेर स्थानीयवासी असन्तुष्ट भएका छन्। वडाध्यक्ष लगायतको टिमले आफ्नो मनपरी तरिकाले पावरको भरमा मनोमानी कार्य भइरहेको स्थानीयले जनाएका छन्। यस्तै वडा नम्बर 14 का वडा अध्यक्ष ओमकारनाथ मिश्रले वडाको सिफारिसमा चिया नास्ता पसल सञ्चालन गर्न दिइएको जानकारी गराउनुभयो। वडाले जति बेला नि हटाउन सक्छ, उहाँले भन्नुभयो। वडाको सिफारिसमा बनिरहेको घर सार्वजनिक जग्गामै रहेको छ, जसलाई नास्ता पसल सञ्चालन गर्न दिइरहेका छौं। ऊ नेपाली नागरिक हो र गरिब घरको परिवार रहेको हुनाले वडाको सिफारिसमा चिया नास्ता पसल गर्न दिइएको वडाध्यक्ष मिश्राले बताउनुभयो। वडामा अरू ठाउँमा कतै पनि सार्वजनिक हिनामिना नभएको वडाध्यक्ष मिश्राको दाबी छ।
कुरो के हो भने सर, हाम्रो वडामा यो वडा कार्यालय अन्य कार्यालयहरूलाई चिया खाने ठाउँ छैन। एउटा व्यक्ति त्यो बौनियापुरको सीताराम तेलीको छोरो हो है, भारतीय भने गलत, 100को 100% गलत। सीताराम तेलीको छोरो हो, उसको आमा बाबुको नागरिकता छ, उसको जन्म दर्ता छ, नागरिकता बनाएको छैन है। त्यसलाई चिया नास्ताको लागि 1-1.5 धुर जग्गा, त्यो कुनै ऊ पनि होइन, 1-1.5 धुर जग्गा हामीले वडाबाट प्रतिनिधिहरूले सल्लाह गरेर उसलाई चिया नास्ता बेच्नको लागि केही दिनको लागि त्यसलाई त्यहाँ बस्न ठाउँ दिएको, सम्झौता गरेर गरेका छौँ हामीले, लिखित गरेर।
त्यो सम्झौता गर्नुभएको छ कि त्यस्तै दिनुभएको छ? ए, लिखित सम्झौता गर्नुभएको छ। अनि तपाईँको यो वडा, यो वार्ड नम्बर 14 को भित्र अरू पनि जग्गाहरू छ, जस्तो तपाईँको के पोखरी त्यहाँ मेडिकल कलेजले अधिग्रहण गरेछ, त्यो पनि तपाईँहरूकै सहयोगमा त्यो अधिग्रहण सरकारी जग्गा अधिग्रहण गराइएको
हजुर हो, कुरा सुन्नुहोस्, त्यो कुरो हामी यहाँ आयो, मेडिकल कलेजको सुपरिन्टेन्डेन्टलाई बोलायौँ, कुरा गऱ्यौँ, अनि त्यो कुरो लगेर मैले नगरपालिकामा आफ्नो मेयर श्री धवल शमशेर राणाज्यूलाई कुरो बुझाएँ, उनलाई उ गराएँ, उपस्थित गराएँ। उपस्थित गराएर नगरपालिकाले त्यहाँ हाम्रो नगरको उफाल्ने कुरा के भनेर सम्झौता गराएर अनि उसलाई दिएको हुँ। यहाँ वडाबाट त्यसको कुनै सरोकार छैन।
त्यो कुरा
गरिराखेका छन्, किन विरोध गरिराखेका छन् उनलाई थाहा होस् होइन। तर हामीहरूले चिया नास्ताको लागि 1-1.5 धुर जग्गा तपाईँहरू हेरेर आउनुभएको छ होइन।
अरू ठाउँमा पनि 2 कट्ठा कि 3 कट्ठाहरू पनि जग्गा छ कता यतापट्टि वार्ड नम्बर पहिला 9 पर्थ्यो, अहिलेको 14मै छ। त्यो पनि 4 कट्ठा जग्गा त्यो पनि अधिग्रहणमा भइसकेछ अरे, त्यहाँ पनि मान्छे बसेछ।
कोहीले अधिग्रहण कहीँ गरेका छैन, अरू कुनै ठाउँमा कोहीले अधिग्रहण गरेका छैन। म आएदेखि
यसको बगलमा कसलाई दिनुभएको छ? यो अहिले जुन भवन बनेछ नि, त्यसको बगलमा पनि कसैलाई नापेर दिनुभएको छ भन्ने कुरा।
त्यो तेलीलाई दिएको, कसैलाई दिए छैन, अरू
अरू पनि नापेर दिनुभएको छ जग्गा।
कसैलाई दिए छैन, त्यसको कुनै प्रमाण छैन।
तपाईँको वडा अध्यक्ष लगायत 5 जना जुन तपाईँहरूको चाहिँ टिम छ, त्यो टिमले चाहिँ ले सम्झौतामा दिने गरिएछ वडामा। यो वडाभित्र पर्ने सरकारी जग्गाहरूलाई चाहिँ अधिग्रहण गराउने काम भइरहेको छ भनेर।
होइन, त्यस्तो केही गलत कुरो हो। म अधिग्रहण गरेको छैन। नेपालगञ्ज महानगरपालिकामा वार्ड नम्बर 14 मा जति सरकारी जग्गा मैले निकालेर तारबार गराइदिएछु, कुनै वडाले गर्न पनि सकेको छैन। जति म संरक्षण गरेको छु कसैले गर्न पनि सकेको छैन।
नमस्कार अध्यक्षज्यू।
त्यो मेरो।
सार्वजनिक जग्गा मिचिने घटना नयाँ होइन। 20 वर्ष जनप्रतिनिधि नभएको मौका छोपी नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र रहेका धेरै सार्वजनिक जग्गा मिचिएका छन्। भौतिक पूर्वाधार निर्माण गरिएको छ, तर स्थानीय निकाय मौन रहेको छ। वडा नम्बर 14 को भवनियापुरमा संरक्षणको काम भएको तथा वडा नम्बर 22 मा कान्जी हाउस निर्माण, वडा नम्बर 20 मा विद्यालयको जग्गा संरक्षण गरिएको उपमहानगरपालिकाले जानकारी दिएको छ। नेपालगञ्ज वडा नम्बर 19 मा सोल्टी होटल नजिक 23 कट्ठा जग्गा संरक्षणमा चुनौती देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा 225 बिघा जग्गा एलानी फेला परिसकेको उपमहानगरपालिकाले जनाएको छ। सल्यानी बागमा रहेको सार्वजनिक जग्गामा चिल्ड्रेन पार्क निर्माण गरिएको छ।